अब जहाँसम्म पछिल्लो 15-20 दिन हाम्रो पार्टीको अध्यक्षको सुरक्षामा राष्ट्रिय युवा सङ्घ नेपाल खटेको छ। यो चाहिँ के हो भने टाउको माथि प्रहार हुँदाखेरि ढाड थाप्नुपर्छ, घर भत्काउन आउँदाखेरि चाहिँ शरीरले जोखिममा राखेर पनि बचाउनुपर्छ। अहिले नेकपा एमाले र हाम्रो अध्यक्षमाथि प्रहार भइरहँदा हाम्रो अध्यक्षमाथि कुनै हालतमा भौतिक आक्रमण गर्ने, कुनै हालतमा घेराबन्दी गर्ने भन्ने खालका बालेन र सुदन गुरुङहरूका अपराधिक हरकतका विरुद्ध चाहिँ युवा सङ्घ र यससँग आबद्ध साथीहरूले चुनौती दिएर अलिअलि ढाडमा चोट लागेर भए पनि हाम्रो पार्टी अध्यक्ष र हाम्रो पार्टीलाई हामीले बचाएका छौँ। त्यो त्यति मात्र होइन, अझ यो 1xBet भन्ने एउटा सट्टाबाजी चलाउने एउटा चाहिँ नि जुन नेटवर्क छ, सोसियल नेटवर्क, मिडिया नेटवर्क, त्यो चाहिँ नेपालमा प्रतिबन्धित छ र त्यसले नेताहरू, सेलिब्रेटीहरू, पत्रकारहरू सबैको चरित्र हत्या गरेर बदनाम गर्ने खालको न्युज बनाउन राख्छ र त्यो न्युज खोल्न खोज्दा चाहिँ उसको विज्ञापन गर्छ, अनलाइन विज्ञापन गर्छ। यस्ता खालका तत्त्वहरूलाई कमिसन खाएर वर्तमान सञ्चार मन्त्री र गृहमन्त्रीले खुल्लम खुल्ला चलाउन दिइरहेका छन्, मिडियाबाजी गर्न दिइरहेका छन्। यो रोक्नको लागि म सञ्चार मन्त्री र गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, सोसियल मिडियामा बालेन लगायतका तत्त्वहरूले चलाइरहेका डिप फेक र चाहिँ नि अनेक खालका चाहिँ नि नेटवर्कहरूले उनीहरूलाई मन नपरेको व्यक्तिहरूको जुन चरित्र हत्या गर्ने र बौद्धमा फरार रहेका 5जना कैदीहरूलाई गिरफ्तार गरेको भिडियोलाई महेश बस्नेतलाई समायो भनेर जुन प्रचार गरेका छन् यिनका सेनाबेनाहरूले प्रयत्न गर्दै हुनुहुन्छ र राज्यले हामीलाई न्याय दिँदैन, राज्यले हामीलाई क्षतिपूर्ति दिँदैन र हामीमाथि भएका गम्भीर अपराधीहरूलाई कारवाही गर्दैन भने हामीले आफैले गर्नु पर्यो भने गृहमन्त्रीज्यू तपाईँका मन्त्रीमण्डलका सदस्यहरूबाट सुरु गर्छौँ। नगरेको सजाय के अरे अपराधमा हामीले सजाय दिने प्रयत्न गर्दै हुनुहुन्छ र राज्यले हामीलाई न्याय दिँदैन, राज्यले हामीलाई क्षतिपूर्ति दिँदैन र हामीमाथि भएका गम्भीर अपराधीहरूलाई कारवाही गर्दैन भने हामीले आफैले गर्नु पर्यो भने गृहमन्त्रीज्यू तपाईँका मन्त्रीमण्डलका सदस्यहरूबाट सुरु गर्छौँ र त्यो बदलामा प्रकट भयो भने गाह्रो हुन्छ भने हो। त्यो यो शब्दलाई मन परेन, उहाँलाई डर लाग्यो, उहाँहरू थरथर काम्नुभयो, यो गुन्डाको जस्तो शब्द भन्नुभयो भने यो राजनीतिक शब्द हो, यसलाई गुन्डाको जस्तो शब्द तपाईँले बुझ्नुभयो भने तपाईँको गल्ती हो। यस्तो गल्तीबाट तपाईँ मुक्त हुनुहोस् भन्न चाहन्छु। अरू म के भन्न चाहन्छु?
हिजो बेलुका तपाईँ पक्राउ परेको चाहिँ समाचारहरू बाहिर आयो, तपाईँ आफैले पनि सेयर गरिराख्नु भएको थियो, त्यो के हो खास?
जसरी अब यो
अब त्यो त तपाईँहरूले अनुसन्धान गर्ने कुरा हो नि। हिजो सोसियल मिडिया केपी ओली सरकारले नियमन गर्न खोज्यो, करको दायरामा ल्याउन खोज्यो भन्दा सोसियल मिडियामा बालेन लगायतका तत्त्वहरूले चलाइरहेका डिप फेक र चाहिँ नि अनेक खालका चाहिँ नि नेटवर्कहरूले उनीहरूलाई मन नपरेको व्यक्तिहरूको जुन चरित्र हत्या गर्ने र बौद्धमा फरार रहेका 5जना कैदीहरूलाई गिरफ्तार गरेको भिडियोलाई महेश बस्नेतलाई समायो भनेर जुन प्रचार गरेका छन् यिनका सेनाबेनाहरूले, यो कुरा राज्यले गम्भीरताका साथ छानबिन गरोस् र राज्य संरक्षित गिरोह गरिरहेको। त्यति मात्र होइन, अझ यो 1xBet भन्ने एउटा सट्टाबाजी चलाउने एउटा चाहिँ नि जुन नेटवर्क छ, सोसियल नेटवर्क, मिडिया नेटवर्क, त्यो चाहिँ नेपालमा प्रतिबन्धित छ र त्यसले नेताहरू, सेलिब्रेटीहरू, पत्रकारहरू सबैको चरित्र हत्या गरेर बदनाम गर्ने खालको न्युज बनाउन राख्छ र त्यो न्युज खोल्न खोज्दा चाहिँ उसको विज्ञापन गर्छ, अनलाइन विज्ञापन गर्छ। यस्ता खालका तत्त्वहरूलाई कमिसन खाएर वर्तमान सञ्चार मन्त्री र गृहमन्त्रीले खुल्लम खुल्ला चलाउन दिइरहेका छन्, मिडियाबाजी गर्न दिइरहेका छन्। यो रोक्नको लागि म सञ्चार मन्त्री र गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो रोक्नु भएन भने जसरी हिजो बालेनजी सोसियल मिडियाको ढोडको लौरो टेकेर हाई हाई हुनुभएको थियो र अहिले ब्ल्याक इनर्जीदेखि लुसिफरसम्मको आरोप लागेर विदेशीको दलाल भएर त्यो सोसियल मिडियाबाट तीव्र ओह्रालो यात्रामा जानुभएको छ। गृहमन्त्री र सञ्चार मन्त्रीज्यूहरूले उहाँहरूकै प्रोत्साहनमा यस्ता काम हुने र उहाँहरूकै मिलाउँदा यस्तो काम हुने र हाम्रो चाहिँ अनावश्यक ढङ्गले चरित्र हत्या गर्ने स्थिति आइरह्यो भने त्यो चाहिँ भोलि उहाँहरूकै निम्ति प्रत्युत्पादक हुनेछ। योलाई चाहिँ नियमन गर्न रोक्नको लागि चाहिँ म अनुरोध गर्छु। ल
जसरी युवाहरूले गरेको आन्दोलन देशव्यापी रूपमा 23 र 24 गते गरे, तर नेकपा एमालेका युवाहरू भने अध्यक्षको जुन सही गलत कदमलाई बचाउन मात्र लागि परेको, परिवर्तनका पक्षमा रूपान्तरणका पक्षमा नलागेको भन्ने एउटा आरोप नेकपा एमालेका युवा नेताहरूलाई, युवाहरूलाई लागेको छ क्या।
यो गलत आरोप हो। यो एमालेलाई 3 दिन हेरेर एमाले बुझ्दैन। एमालेको स्थापना कालदेखि नै हेर्नु होला एमालेलाई र राष्ट्रिय युवा सङ्घ नेपाललाई 47 सालदेखि नै हेर्नु होला। युवा नीति बनाउने नेकपा एमाले र यसको युवा सङ्गठन हो, युवा मन्त्रालय बनाउने हामी नै हो, युवा स्वरोजगार बैङ्कको स्थापना गर्ने हामी नै हो। 16 वर्ष पुगेका युवाहरू मताधिकारदेखि अहिले विदेशमा रहेका युवाहरूलाई अनलाइन भोटिङको कुरा जे आइरहेछ त्यसको सबभन्दा पहिला एजेन्डा उठाएको पार्टी हामी हो र नेपालको युवा आन्दोलनको एउटा बाघ सङ्गठन युवा सङ्घ नेपाल हो। सबभन्दा धेरै रक्तदान गर्ने सङ्गठन पनि यही हो, सबभन्दा धेरै वृक्षारोपण गर्ने सङ्गठन पनि यही हो, सबभन्दा धेरै आँखादान गर्ने सङ्गठन पनि यही हो। त्यही भएर युवा सङ्घले चाहिँ युवा मुद्दालाई उठाएन भन्ने कुरा चाहिँ एकदम गलत हो। अब जहाँसम्म पछिल्लो 15-20 दिन हाम्रो पार्टीको अध्यक्षको सुरक्षामा राष्ट्रिय युवा सङ्घ नेपाल खटेको छ, यो चाहिँ के हो भने टाउको माथि प्रहार हुँदाखेरि ढाड थाप्नुपर्छ, घर भत्काउन आउँदाखेरि चाहिँ शरीरले जोखिममा राखेर पनि बचाउनुपर्छ। अहिले नेकपा एमाले र हाम्रो अध्यक्षमाथि प्रहार भइरहँदा हाम्रो अध्यक्षमाथि कुनै हालतमा भौतिक आक्रमण गर्ने, कुनै हालतमा घेराबन्दी गर्ने भन्ने खालका बालेन र सुदन गुरुङहरूका अपराधिक हरकतका विरुद्ध चाहिँ युवा सङ्घ र यससँग आबद्ध साथीहरूले चुनौती दिएर अलिअलि ढाडमा चोट लगाएर भए पनि हाम्रो पार्टी अध्यक्ष र हाम्रो पार्टीलाई हामीले बचाएका छौँ, त्यो बचाउनेछौँ। र कुनै पनि व्यक्तिहरूले गिद्धे दृष्टि लगाएर हाम्रो पार्टी, हाम्रो नेता र समग्र आम जनसमुदायलाई आन्दोलनको आडमा चोर्छु, ठग्छु, लुट्छु र यिनीहरूमाथि आक्रमण गर्छु र यिनीहरूलाई चाहिँ दबावमा राख्छु र निरङ्कुश ढङ्गले सत्ता चलाउँछु र यिनका आडमा चाहिँ नि हाम्रो जेनजीको हजामाले लामो समय सत्ता चलाउँछु, गृहमन्त्री लगायतका ऊर्जा मन्त्री, के के मन्त्री, सञ्चार मन्त्रीहरूले यो देशको चाहिँ वरुण लुट गर्छु भन्ने सपना चाहिँ नदेखे हुन्छ। यो देशमा राष्ट्रिय युवा सङ्घ नेपाल, नेकपा एमाले र हामी सबै एउटा चाहिँ जिउँदा जाग्दा चाहिँ नि सशक्त ढङ्गले अगाडि बढेका छौँ।